आफ्नो हैन दिनचर्यामा म व्यस्त छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ उदासीलाई यसो हैन कमेन्ट पनि गर्नु होला साथीहरू। मैले चाहिँ लुसेलमा काम गरेको चाहिँ 2007देखि नै भनौँ न, 7देखि नै हो। 2011तिर चाहिँ ठ्याक्कै यो बिल्डिङ चाहिँ हाम्रै कम्पनीले बनाएको बिल्डिङ है, यो मेरिना टावर भनेर नाम थियो त्यतिखेर। साथीहरू म चाहिँ यतापट्टि छु, यो रेहानतिर है। खजुरको बोटहरू लगाएको छ है, दुई साइडमै, रोडको दुई साइडमै खजुरको बोट। रात पर्न लाग्यो, 5:30 भयो, अब झिमिक्क रात पर्छ एकछिनमा है। हजुरहरूको सपोर्ट बिना म माथि जान सक्दिनँ। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर ड्युटीको लागि निस्किसकेको छु गाइज है। आफ्नो होइन दिनचर्यामा म व्यस्त छु होइन। चट्ट लाएर चाहिँ अब गाडीलाई सरसफाइ गरेर चाहिँ त्यस पछाडि म ड्युटी स्टार्ट गर्छु है त। के छ हजुरहरूको खबर? कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ उदासीलाई यसो होइन कमेन्ट पनि गर्नु होला साथीहरू। कहाँबाट हजुरले मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, कुन देशबाट हेर्दै हुनुहुन्छ, कतारबाट हेर्दै हुनुहुन्छ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबै कुरा चाहिँ मलाई होइन यसो कमेन्ट गर्नु होला। अनि मलाई पनि थाहा हुन्छ, मलाई हौसला बढ्छ होइन। हजुरहरूको मिठो कमेन्टले गर्दा मलाई हौसला बढेको हुन्छ गाइज। ल ए यस्तै छ है ड्राइभरको दिनचर्या, ट्याक्सी ड्राइभरको दिनचर्या यस्तै हो गाइज है। अब चट्ट लाएर सरसफाइ गरेर चाहिँ अनि काममा निस्किनुपर्छ। गर्मी छ है, लास्टै गर्मी छ, गर्मीको कुरा नगरौँ होइन। गर्मी बढेको बढै छ, त्यही भएर चाहिँ एकछिन हल्का धेरै होइन हल्का चाहिँ काम गर्नु पऱ्यो। धेरै गर्मी चाहिँ पसिनाले फेरि धर्दी हुन्छ अहिले भर्खरै है। त्यही भएर चाहिँ यस्तै छ गाइज यताको मौसम चाहिँ अहिले। अब यसै पनि गर्मीको मौसम हो नि त, गर्मी त हुने भयो, तर पनि अलिक बेसी नै छ कि गर्मी चाहिँ, यस्तै गर्मी छ है। के गर्नु, गर्मी भयो भने काम गर्नु पऱ्यो गाइज। एकछिन काम गरेपछि थाकिहालिन्छ है। यस्तै छ, यस्तै छ। ल गाह्रो छ नि, ओह अब पसिना सुरु हुन्छ, यस्तै हो। ओ my God, नेपालतिर पनि त्यस्तै छ, खडेरी परेछ पानी परेको छैन भनेर है बिजोग छ। अब खेतीपातीको समय, कतिले खेती रोपेर पनि धाँधो फाटिरहेछ, कतिले खेती रोप्न पाउनु भएको छैन है। यस्तै छ, गाह्रो छ संसारभरि नै। अब के गर्नु त, मन बुझाउने होला नि त बिस्तारै भन्ने होइन। ल गाइस यस्तै हो होइन, जति कुरा गरे पनि म कता कता पुग्छु फेरि अपडेट गर्ने छु हजुरहरूलाई। मेरो यो कस्तो लाग्छ नेपाल छातीमा बोकेर हिँड्ने हामी परदेशीहरू है गाइज। के गर्ने, देशको माया उदी लाग्छ, परदेशमा बसेर देशको माया लाग्छ भन्छस्, परदेश स्वदेश आउनुपर्छ भन्छन् नि। स्वदेशमा चाहिँ के तिनीहरूले जागिर दिन्छन्, तिनीहरूले चाहिँ हाम्रो पेट पालिदिन्छन् होइन, काम गर्नु परेन, पेट पाल्नु परेन, त्यसै हुन्छ। हामी कसैको झोले बन्न सकिँदैन, कसैको होइन चम्चा बन्न सकिँदैन, कसैको केही बन्न सकिँदैन होइन। इमान्दारी तरिकाले बाँच्ने मान्छे यो सिचुएसनमा चाहिँ नेपालमा बाँच्न सक्दैन कि गाइज। होला कोही राम्रो जागिर परेको मान्छेहरू बाँच्ला होइन, हामी जस्तो मजदुरहरूलाई चाहिँ गाह्रो छ गाइज। ल गाइज, ल फेरि कता पुग्छु म अपडेट गर्ने छु है त। See you. साथीहरू म चाहिँ यतिखेर ट्याक्कै लुसेलमा आइपुगेको छु है। अनि मैले 2000 कति अब 10-11देखि काम गरेको बिल्डिङ है, लुसेलको मेरिना टावर भन्ने पहिला। म चाहिँ यहाँ आइपुगेको छु है, म हजुरहरूलाई देखाउँछु हल्का। मैले चाहिँ लुसेलमा काम गरेको चाहिँ 2000 लुसेल त मैले 2007देखि नै भनौँ न, 7देखि नै हो। किनभने यता अगाडि समुद्र बन्दै थियो होइन, समुद्रको छेउमा चाहिँ काम गरेको। त्यस पछाडि 8-9तिर चाहिँ यहाँ यो सबै मरुभूमि थियो, यसमा अगाडि कतारी दियरको अफिस मात्र थियो। अनि यहाँ चाहिँ काम गरेको, यहाँ सिपिएन भन्ने प्रोजेक्ट थियो, अन्डरग्राउन्ड चाहिँ त्यहाँ चाहिँ प्रोजेक्ट थियो है। अनि त्यस पछाडि 2009, 2010, 2010 या 10को लास्ट या 2011तिर चाहिँ ठ्याक्कै यो बिल्डिङ चाहिँ हाम्रै कम्पनीले बनाएको बिल्डिङ है यो।
मेरिना टावर भनेर नाम थियो त्यतिखेर। यो बिल्डिङ चाहिँ जब सुरु गरियो 2010-11बाट, त्यतिखेर यो बिल्डिङ सुरु गर्दाखेरि चाहिँ अगाडिको एउटा बिल्डिङ कुन चाहिँ बिल्डिङ मात्रै सुरु भएको थियो, अरू सुरु भएको थिएन है। अरू सबै ऊ थियो, अगाडि कतारी रियलको अफिस थियो, अरू सबै बिल्डिङहरू कुनै पनि थिएन, प्लटिङ मात्र भएको थियो। अनि प्लटिङ पनि हाम्रै कम्पनीले गरेको हो। मैले यहाँ चाहिँ प्लटिङको लागि म सर्वे त्यतिखेर सर्वे हेल्परमा थिएँ है, प्लटिङको लागि म आउँथेँ, यहाँ चाहिँ प्लटिङ पनि हामीले गरेको हो। अनि चट्ट लाएर चाहिँ त्यस पछाडि यो पुरै मरुभूमि थियो है, यो लुसेल चाहिँ, लुसेल सिटी केही पनि थिएन गाइज है। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ यो पुरै चाहिँ भरिएर बिल्डिङहरूले है, यहाँ चाहिँ लुसेल सिटी यस्तो भइसक्यो। अनि यो चाहिँ लगभग धेरै वर्ष लाग्यो है यो बिल्डिङ बनाउन, 2011देखि लिएर 10-11देखि लिएर अस्ति 22सम्म पनि यो चाहिँ फिनिसिङ राम्रोसँग भएको थिएन। अहिले चाहिँ ओपन भएर चाहिँ फेरि के के यहाँ कतार हस्पिटालिटी के के चाहिँ यहाँ भएर रहेछ है, सुरु भएर रहेछ। एकदमै टाइम लाग्यो यो बिल्डिङ बनाउन, धेरै अरू बिल्डिङहरू बनिसके तापनि यो बिल्डिङ चाहिँ फिनिसिङमा थिएन कि खै के के भयो होइन। यस्तै छ गाइज। ल ओहो गर्मी छ फेरि, ल जिग्री यता छ। म चाहिँ यतिखेर मल अफ कतार आएको थिएँ है। यताबाट चाहिँ अब अगाडि जानु पर्यो, यताबाट बाटो बन्द छ यो बाटो है। यता तपाईँले लेफ्ट साइडमा देख्नु भएको मेट्रो स्टेसन चाहिँ यो मल अफ कतारको हो है। यहाँबाट डाइरेक्ट कनेक्ट छ मलको लागि चाहिँ, ट्याक्क मेट्रोबाट झरेर डाइरेक्ट मलमा छ जान मिल्ने। म चाहिँ यता है ट्याक्क वेस्ट गेट टूतिर आइपुगेँ। मेन गेटमा चाहिँ कस्टमर ड्रप गरेको है। यताबाट बाटो बन्द रहेछ नि त यो, त्यही भएर यताबाट घुमेर आउनु पऱ्यो। ए अचेल त यता त पहिला यहाँ पुरै लाइटिङ थियो, झिलिमिली सिस्टम थियो, अहिले हटाएछ है। यो ईदको बेलामा मात्रै सायद भएको होला। यताबाट चाहिँ कस्टमर पाउन एकदम गाह्रो छ मल अफ कतारबाट होइन। यतिखेर बेलुकाखेरि चाहिँ अलिअलि पाइन्छ, यतिखेर चाहिँ गाह्रो छ एकदमै। हेरौँ तै पनि एकछिन यसो विचार गरौँ यताबाट है के हुन्छ। अब चाहिँ एकछिन यता बस्नु पर्यो, यताबाट के कसो हुन्छ त्यस पछाडि यताबाट निस्किनुपर्छ। यताबाट बुकिङ आउन अलिक गाह्रो गाह्रो हुन्छ है। यी सबै प्राइभेट गाडीहरू आइरहेछन् उठाउनलाई। यतापट्टि खासै मान्छेहरू यतिखेर चाहिँ छैनन् है, त्यही भएर गाइस लास्टै गर्मी छ, 44 पुगिरहेछ गर्मी, 1 बज्यो दिउँसोको है। यस्तै छ, तपाईँहरूतिर कति गर्मी छ के छ यसो कमेन्ट गर्नु होला साथीहरू है। अब यस्तै हो कमाइ धमाइ। आज चाहिँ अलिअलि लगभग 100 रियल पुग्न लाग्यो, खडेरी लगाइरहेछ। यो चाहिँ अल रियान होटल हो है, अगाडि मल अफ कतार। के भइरहेछ यहाँ? 3 राउन्ड हानिसक्यो क्या, के भयो? यताबाट जानु पर्यो भनेको के हुँदैछ यता? यता बाटो छ कि छैन? यताबाट रहेछ। यस्तै छ, यस्तै छ। पार्किङ देख्न सक्नुहुन्छ, खाली छ आज है। यतापट्टि चाहिँ अब चाहिँ यताबाट निस्किएकै अगाडि खजुरका बोट है। ओहो गर्मी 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 छ। यता चाहिँ अगाडिपट्टि देख्न सक्नुहुन्छ यो कतार एयरवेजको बिल्डिङहरू यता है। यो एयर होस्टेजहरू अहिले यतिखेर चाहिँ यसमा एयर होस्टेजहरू राखेको छ है कतार एयरवेजले यो बिल्डिङहरूमा। यस्तै छ साथीहरू है, यता यस्तै छ कतारको माहौल है, कतारका रोड सडक गल्ली। ए मोबाइल पनि अडिँदैन। यो बिल्डिङहरूमा चाहिँ अहिले कतार एयरवेजका एयर होस्टेजहरू हुनुहुन्छ है। एयर होस्टेज राखेको छ कतार एयरवेजले यो बिल्डिङहरूमा चाहिँ। एकदम डिजाइनवाला बिल्डिङ बनेको छ यता है। म चाहिँ यतिखेर अब ग्राफातिर जानु पर्यो भनेर निस्किएको है, बाटोमै छु। यताबाट चाहिँ चट्ट लाएर यहाँबाट यस्तो लेफ्ट हानेर चाहिँ ग्राफातिर प्रस्थान गर्दैछु है गाइज। यस्तै छ यताको माहौल। यो माथिको चाहिँ मेट्रोको है, मेट्रोको लिक हो माथिको। यताबाट चाहिँ निस्किएको म। साथीहरू, म चाहिँ यतापट्टि छु यो रेहानतिर है। यो खजुरको बोटहरू देख्न सक्नुहुन्छ। यो खजुरको बोटहरू, नयाँ नयाँ खजुरको बोट लगाउँदा चाहिँ यसरी सेफ्टी लगाएर है, चट्ट लगाएर चाहिँ यसरी खजुरको बोटहरू लगाएको छ है। दुई साइडमै, रोडको दुई साइडमै खजुरको बोट, जता हेऱ्यो उतै खजुरको बोट है। कतारमा ए रोडैभरि खजुरको बोट हुन्छन्, यसरी देख्न सक्नुहुन्छ है। खजुर पनि फलिरहेछ, यता सेफ्टी पनि तल लगाइरहेछ है। यसरी चाहिँ यो अलि मजबुत नभइन्जेलसम्म चाहिँ यसरी सेफ्टी लगाइन्छ है त। म चाहिँ यतिखेर घुम्दै फिर्दै यो लेबाबतिर आइपुगेको छु है। एउटा कस्टमर भर्खर यहाँ ड्रप गरेको। यस्तै छ, दिउँसोको 4 बज्यो, 40 डिग्री सेल्सियस टेम्परेचर होइन, गर्मी उस्तै छ है। के आयो यो पछाडिबाट? हैट, डरै लाग्छ हौ यस्तो देख्दा त। हेर्नुहोस् त गाइस, यो चाहिँ माटो बोकेर गइरहेछ है। यो यहाँ काम चलिरह होला पछाडि, त्यही भएर। यतापट्टि पार्क छ गाइज है। यतापट्टि चाहिँ लेबाब हेल्थ सेन्टर छ, अगाडि अलमिरा छ है। यतापट्टि आएछु, अब यहाँ बसेको छु एकछिन पार्किङमा। यतापट्टि घरहरू बन्दैछ, कुनै कुनै बनिसक्यो, यता खाली छ, प्लटिङ छ है। यता अब कुनले घर बनाउँछ फेरि। यस्तै छ साथीहरू है, यस्तै छ। म चाहिँ यतिखेर ट्याक्कै यो अल्सादतिर छु है गाइज। अब चाहिँ रात पर्न लाग्यो, 5:30 भयो, अब झिमिक्क रात पर्छ एकछिनमा है। अनि भिडियो चाहिँ म इन्ड गर्न जाँदैछु। साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला है। हजुरहरूको सपोर्ट बिना म माथि जान सक्दिनँ, जे छ हजुरहरूको सपोर्टमा छ है। जसले भिडियो हेरिराख्नु भएको छ, सब्सक्राइब गरिसक्नु भएको छ, एकदम ठिक छ है। जसले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर पनि मेरो होइन कतार ट्याक्सी भ्लगमा जोडिनु होला होइन। अनि सानो सल्लाह सुझाव स्वरूप चाहिँ कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्टले मलाई एकदम हौसला मिल्नेछ र अझै राम्रो राम्रो भिडियो बनाउनको लागि म प्रोत्साहन हुनेछु है गाइज। हजुरहरूलाई उदासीको भिडियो के कस्तो लाग्छ, कहाँ कहाँबाट हेरिराख्नु भएको छ, चट्ट कमेन्ट गरिदिनु होला है। भिडियो बनाउने मलाई चाहिँ हौसला मिलोस् है। ल गाइज, ल भोलि फेरि नयाँ भ्लग लिएर म हजुरहरू सामु आउने नै छु। तबसम्मको लागि see you guys, see you tomorrow है त। Bye bye.